नमस्ते।
तपाईँ त ड्राइभिङ सिटमा बस्नु भएको छ, गाडी चलाउन थाल्नुभयो कि के हो?
हजुर, यहाँ बडीघाट गाउँपालिकाबाट चाहिँ सबैलाई सिप दिनुभयो रहेछ। विशेष गरेर महिलाहरूलाई बढी प्राथमिकता दिएर अनि त्यसैको लागि अनि फर्म भरेर अनि आजैबाट सुरु गरियो।
कति सिक्नुभयो त?
बल्ल स्टार्ट हो, बसेको मात्रै हो अहिले त।
ए, बसेको मात्रै हो?
हजुर।
अनि सिक्छु भन्ने कतिको आत्मविश्वास छ?
आत्मविश्वास त भरिपूर्ण नै छ।
अनि बडीघाट गाउँपालिकाले चाहिँ 26 दिनको कोर्स दिएर चाहिँ यसरी ड्राइभिङ सिकाउँदैछ, के भन्न चाहनुहुन्छ बडीघाट गाउँपालिका?
हजुर। विशेष गरेर हामीलाई यसरी अवसर दिएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अनि सिकेर के गर्ने इच्छा छ?
आत्मनिर्भर भएर सिप सिकेर चाहिँ व्यावसायिक रूपमै गरौँ भन्ने सोचले चाहिँ आएको हो।
अनि सिक्दा सिक्दै बिचमा छोड्ने त होइन नि?
छोडिन्न, किन सिक्नु, यस्तो सुविधा पाएपछि कसले छोड्छ र।
अनि सिकेर लाइसेन्स निकालेर बाटोमा चाहिँ आफ्नै गाडी दौडाउने।
हजुर। आफ्नै अब नसके, क्षमताले नसके पनि जसरी हुन्छ व्यावसायिक रूपमा गरौँ भन्ने आँट चाहिँ छ।
हस्, धन्यवाद।
ल हस्, हजुर नमस्ते।